नेपाल सिङ्गिङ सुपरस्टार गायन रियालिटी सोको ग्रान्ड प्रिमियरमा साङ्गीतिक ब्याटल भिड्ने 25 सोमा सहभागी हुनु पूर्व नै स्टार भइसकेका यी गायक गायिकाहरूबीचको साङ्गीतिक ब्याटल निकै रोचक हुने अनुमान गरिएको छ। यस भिडियो सामग्रीमा हामी नेपाल सिङ्गिङ सुपरस्टारका 25 प्रतियोगीहरूमध्ये 10 स्टारका बारेमा छोटकरीमा चर्चा गर्दैछौँ। नेपाल सिङ्गिङ सुपरस्टारका रोचक भिडियोहरूका लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। राजेश राई। नेपाल सिङ्गिङ सुपरस्टारका पहिलो स्टार गायक हुन् राजेश राई। उनी खोटाङ निवासी हुन्। विभिन्न चर्चित गीतहरू बजारमा सार्वजनिक गरिसकेका राजेश राई चर्चित गायक हुन्। गायक, गीतकार तथा सङ्गीतकार समेत रहेका राजेशका कैयौं गीतहरू चर्चामा छन्। उनका आइतबार, तोडियो तोडियो लगायतका गीतहरू चर्चित छन्। भुवन भट्टराई। नेपाल सिङ्गिङ सुपरस्टारका दोस्रो स्टार गायक हुन् भुवन भट्टराई। उनी कोहलपुर निवासी हुन्। एक दर्जनभन्दा बढी गीत गाइसकेका भुवन सङ्गीत क्षेत्रमा लामो समयदेखि सक्रिय छन्।
हाम्रो माया यस्तै हुन्छ र हुन्छ नि।
कुर्बान अली खान। नेपाल सिङ्गिङ सुपरस्टारका तेस्रो स्टार गायक हुन् कुर्बान अली खान। उनी पोखरा निवासी हुन्। आफ्नो गायन शैलीका कारण चर्चामा रहेका कुर्बान यसअघि नै गायन रियालिटी सो नेपाल स्टारको उत्कृष्ट 18सम्म पुग्न सफल भएका थिए। स्याङ्जाका कुर्बान पोखरा बजारमा बस्छन्। उनी एक दशकभन्दा अघिदेखि नै सङ्गीत क्षेत्रमा सक्रिय छन्। गायन क्षेत्रमा लाग्न परिवारबाट पूर्ण समर्थन पाएका कुर्बानले विद्यालय जीवनदेखि नै गाउन थालेका हुन्। साथीहरू र शिक्षकहरूले आफूलाई सङ्गीत क्षेत्रमा लाग्न प्रेरणा दिने गरेको उनी बताउँछन्। म्युजिक कम्पोज र गीतकारका रूपमा समेत चिनिएका उनले रोमियो नामक चलचित्रमा गीत समेत गाएका छन्। 26 वर्षीय कुर्बानका विभिन्न ओरिजिनल गीतहरू पनि चर्चामा छन्।
मुसु हाँसी देऊ न लै लै, मुसु मुसु हाँसी देऊ, यो मायालाई मारिदेऊ।
सुसना बर्देवा। सन्दीप राई। नेपाल सिङ्गिङ सुपरस्टारका पाँचौं स्टार गायक हुन् सन्दीप राई। उनी सोलुखुम्बु निवासी हुन्। सन्दीपले यसअघि नै The Voice of Nepal season 3 को उत्कृष्ट 36 अर्थात् नकआउट राउन्डसम्म पुगेर दर्शक श्रोताको मन जितेका थिए। सन्दीप स्टेजमा स्यान्डी राईका नामले परिचित छन्। The Voice of Nepal season 3मा चारैजना कोचहरूलाई आफूतर्फ फर्काउन सफल सन्दीपले कोच राजुको टिमबाट प्रतिस्पर्धा गरेका थिए। सोलुखुम्बुका स्यान्डीले औपचारिक रूपमा सङ्गीत पनि सिकेका छन्। परिवार नै व्यवसाय गर्ने भए तापनि स्यान्डीलाई सङ्गीत नै प्यारो लाग्छ। टेलर स्विफ्टलाई प्रेरणाको स्रोत मान्ने उनी गीतकार समेत हुन्। उनलाई गायन क्षेत्रमा लाग्न उनको परिवारको पनि साथ छ। उनी सङ्गीतकार बन्ने लक्ष्यका साथ अघि बढेका छन्।
यो साँझमा शीतल यादहरूमा रम्दै हराउनुको मजा केही अरू।
दीपक सापकोटा। मिङमा लामा। नेपाल सिङ्गिङ सुपरस्टारकी सातौं स्टार गायिका हुन् मिङमा लामा। नेपाली साङ्गीतिक क्षेत्रमा चर्चा बटुलिरहेकी गायिका मिङमा लामा मकवानपुरको हेटौँडा निवासी हुन्। उनले यसअघि नै नेपाल आइडल सिजन 3मा उत्कृष्ट 10सम्म पुगेर तहल्का मचाएकी थिइन्। नेपाल आइडलमा दुईवटा अवार्ड समेत जितेकी मिङमाले त्यसबेला आफूलाई रक स्टारका साथै मेलोडी क्विनका रूपमा समेत प्रस्तुत गरेकी थिइन्। मिङमा स्केचेस ब्यान्डमा आबद्ध छिन्। साङ्गीतिक आकाशमा चम्कदै गरेकी मिङमाले केही गायन प्रतियोगिताहरूमा भाग लिनुका साथै केही ओरिजिनल गीतहरू समेत गाएकी छिन्। स्कुल पढ्दाको समयदेखि नै विद्यालय स्तरमा हुने गायन प्रतियोगिता तथा हेटौँडाका विभिन्न कन्सर्टहरूमा समेत सक्रिय सहभागी भएकी मिङमाले औपचारिक रूपमा 3 महिनाको मात्र सङ्गीतको कोर्स गरेकी थिइन्। स्नातक गरेकी मिङमा कुनै समय विभिन्न लाइभ कार्यक्रमहरूमा समेत सहभागी हुन्थिन्। उनले भोइस अफ नेपालको पहिलो सिजनमा पनि सहभागिता जनाएकी थिइन्। सङ्गीतलाई आत्मविश्वास बढाउने मेडिटेसनका रूपमा परिभाषित गर्ने मिङमाले निरन्तर सङ्गीतको शिखरतर्फ आफ्नो पाइला बढाउँदैछिन्।
जहिलेसम्म संसारमा रहन्छन् घाम जुन तारा, तिम्रै प्रेयसी म सदा।
हृदयेश बस्नेत। हृदयेशलाई सानैदेखि सङ्गीत क्षेत्रमा लगाव थियो। त्यसैले उनले धेरै ठाउँमा सङ्गीत सिक्ने कोसिस गरेका थिए। जति सङ्गीत सिके तापनि उनका बुबाले हृदयेशलाई सङ्गीत क्षेत्रमा भविष्य छैन भनेर काम गर्न सुझाव दिने गरेका थिए। बुबाको सुझाव मानेर हृदयेशले अन्य क्षेत्रमा करियर बनाउन थालेका थिए।
सन्देश बमजन लामा। नेपाल सिङ्गिङ सुपरस्टारका नवौं स्टार गायक हुन् सन्देश बमजन लामा। उनी धरान सुनसरी निवासी हुन्। गायक सन्देश बमजन लामाले यसअघि पनि नेपाल स्टार गायन रियालिटी सोको उपविजेता बनेर तहल्का मचाएका थिए। सङ्गीत क्षेत्रमा सक्रिय सन्देशले नेपाल आइडलमा पनि सहभागिता जनाएका थिए। उनी प्रदेश नम्बर 1 धरान सुनसरी निवासी हुन्। समाजसेवी बुबा र पसल सञ्चालन गर्ने आमाले उनलाई सङ्गीत क्षेत्रमा लाग्न हौसला दिने गरेका थिए। पारिवारिक अवस्थाका कारण सङ्गीत सिकेर सङ्गीत क्षेत्रमा लाग्न नसके तापनि उनी आफूले काम गर्ने रेस्टुरेन्टबाटै सङ्गीतमा खारिँदै गएका थिए। उनी सोही रेस्टुरेन्टमा गीत गाउँदै अघि बढेका थिए। यसरी काम गर्ने ठाउँबाट आएको तलब जम्मा गर्दै ऋण लिएर होटल व्यवसायमै लागेका सन्देशले महामारीकै कारण होटल समेत बन्द गर्नु परेको थियो। सानैदेखि गीत गाउन रुचि राख्ने गरेका सन्देश अहिले चर्चित बनिसकेका छन्।
फेरि आज मलाई छोडी एक्लो बनाई बिलाइ गयो।
सुरक्षा सिन्चुरी। नेपाल सिङ्गिङ सुपरस्टारका नवौं स्टार गायिका हुन् सुरक्षा सिन्चुरी। उनी दार्जिलिङ निवासी हुन्। सुरक्षाले यसअघि The Voice of Nepal season 3 को उत्कृष्ट 36 अर्थात् नकआउट राउन्डसम्म पुगेर निकै चर्चा कमाएकी थिइन्। गायक प्रमोद खरेलको टिममा रहेका तथा पछि विजेता समेत बनेका किरण गजमेरसँग ब्याटल भिड्दा सुरक्षाले निकै चर्चा कमाएकी थिइन्। त्यस समयमा उनी भाइरल समेत भएकी थिइन्। 24 वर्षीय सुरक्षाले सङ्गीत सिक्न निकै सङ्घर्ष गरेकी छिन्। दार्जिलिङको दुर्गम क्षेत्रमा बसिरहेकी सुरक्षा सङ्गीत सिक्न सिलगढीसम्म पुग्ने गरेकी थिइन्। आफूलाई सङ्घर्षशील गायिकाका रूपमा चिनाउने सुरक्षाले सङ्गीत क्षेत्रबाटै आफ्नो घर सम्हालिरहेकी छिन्। उनी नेपाली गीत सङ्गीतमै आफ्नो करियर बनाउन चाहन्छन्। उनको यो सपना पुरा समेत भइरहेको छ। सुरक्षाका चर्चित गीतहरू अहिले सार्वजनिक भइसकेका छन्।
दुःखै दुःख पनि काटौला, दुःखै दुःख पनि काटौला।
आदरणीय दर्शकवृन्द, तपाईँलाई यी चर्चित प्रतियोगीहरूको आवाज कस्तो लाग्यो? कृपया कमेन्ट गर्नुहोस्। भिडियो मन परेमा लाइक र सेयर गर्न पनि नभुल्नुहोला। यस्तै भिडियोहरूका लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस्। चन्द्र घलानको साथमा तपाईँ हेर्दै हुनुहुन्छ मुर्चुङ्गा टिभी।